धनुषाको कुल 60,000 हेक्टर खेतीयोग्य जग्गामध्ये 54,000 हेक्टर जग्गामा धान रोपाई भएको कृषि ज्ञान अध्ययन केन्द्र धनुषाले जनाएको छ। रोपाई भएको धानमध्ये 90%मा पानीको अभावका कारण उब्जाउ नहुने खतरा रहेको कार्यालयले जनाएको छ। धनुषामा यसपालि पानी अभावले धानको उत्पादनमा 90% ह्रास आउने सम्भावना रहेको बताइएको छ। कृषि ज्ञान अध्ययन केन्द्र धनुषाका अनुसार बाढी तथा खडेरीबाट सबैभन्दा बढी मुखियापट्टि, मुसहरनिया र जनक नन्दनी गाउँपालिका प्रभावित भएका छन्। यी दुवै स्थानीय तहमा धेरै कम मात्रामा धान रोपाई भएको केन्द्रले जनाएको छ। धनुषाका किसानहरू पटक पटक विभिन्न समस्यामा पर्दै आएका छन्। अहिले यहाँका किसानहरू मलको अभावले पिरोलिएका छन्। जसोतसो धान रोपाई गरेका किसानहरू मोटरले खेतमा पानी लगाइरहेका छन्। जनकपुर धाम उपमहानगरपालिका 1 का किसान लक्ष्मण मण्डलले पानी अभाव र पछि डुबानको समस्या समाधान भएपछि ढिलो गरी धान रोप्न सुरु गरे पनि आफूहरूलाई अहिले फेरि मलको चिन्ताले सताएको बताउँछन्। मलका लागि बारम्बार कृषि सामग्री कम्पनी लिमिटेड धनुषा धाउँदै आए पनि मल नपाएर हरेक दिन रित्तै हात फर्किनु परेको किसानको गुनासो छ। वर्षौंदेखि किसानले सिजनमा माग गरेको मल पाउन नसकेको भए पनि सरकारले कहिले ध्यान नदिएको किसानको दुखेसो छ।
अहिले त जस्तो पायो त्यस्तै रोप्यो हामीले त्यो पम्पिङ सेटको सुविधाले। तर सरकारबाट अब जे सुविधा पाएन भने हाम्रो खेत पनि सुक्छ, त्यो बाली जति रोपेको छ त्यो पनि केही आउँदैन, आम्दानी पनि त्यसमै जान्छ हाम्रो।
आ गरीबके नहि दै है, मुँहगा राशन खा लै है, मुँहगा राशन कोनो रोड खोलि लै है, कोनो कथू कऽ लै है, अपना बाल बच्चामे लागल है, से गरीबके नहि चिन्ही।
यता कृषि सामग्री कम्पनी लिमिटेड धनुषाका निमित्त शाखा प्रमुख आलोक झाले कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले धनुषामा मलको आपूर्ति गर्दै आएको बताए। उनले आपूर्तिको 70% जिम्मा कृषि सामग्री कम्पनीको र 30% साल्ट ट्रेडिङको रहेको बताए। उनले कृषि सामग्री कम्पनीसँग अहिले 4900 बोरा डिएपी, 440 बोरा युरिया र 2840 बोरा पोटास रहेको बताए। उनले अहिले युरियाको अभाव रहेको र युरिया कलकत्तामा आइसकेकाले केही दिनमै जनकपुर आइपुग्ने पनि जानकारी दिए। उनले मलको अभावभन्दा पनि आफूहरूले किसानलाई सहकारी संस्था मार्फत मल दिने प्रावधान रहेकोले किसानहरू सहकारी मार्फत मल लिन आएमा आफूहरू मल दिन तयार रहेको बताए।
हामी चाहिँ सेवा प्रवाहको हिसाबमा अहिले तपाईँलाई हेर्नुहोला, सेवा प्रवाहको हिसाबमा चाहिँ कृषि सामग्री कम्पनीको शाखा कार्यालय जनकपुरमा चाहिँ सहज सेवा प्रवाह छ। हामीले चाहिँ हरेक सहकारीलाई बराबर, इक्वल भ्यालु, इक्वल सबैलाई बराबर, कसैलाई पनि पक्षपात नगरेर जुनसुकै सहकारीले पनि आफ्नो सिस्टम अनुसार पालो अनुसार हरेक गाउँपालिका अनुसार हामीले एउटा पालो सिस्टम राख्दैछौँ। त्यो पालो सिस्टम अनुसार आएर चाहिँ उनीहरूले मल लान पाउँछन्। त्यसलाई कुनै शक्तिको भर, पहुँचको भरमा चाहिँ मल लाने स्थिति छैन।
कृषि सेवा केन्द्र जनकपुर धाम अन्तर्गत पर्ने बस बेटीमा 306 हेक्टर, कुर्थामा 506 हेक्टर, जनकपुर धाममा 2700 हेक्टर, बेङ्गा शिवपुरमा 945 हेक्टरमा धान रोपाई भएको छ। त्यस्तै कृषि सेवा केन्द्र यदुकोहा अन्तर्गत यदुकोहामा 377, धबौलीमा 850, हठीपुर हरुवारामा 628, गोठ कोयलपुरमा 417, नुनपट्टीमा 537 हेक्टरमा धान रोपाई भएको छ। कृषि सेवा केन्द्र नगराइन अन्तर्गत फुलगामामा 1486, तुलसीयाही निकासमा 575, बडेहा बेलामा 686, देवडिहामा 665, नगराइनमा 887 हेक्टर जग्गामा धान रोपाई भएको हो। त्यस्तै कृषि सेवा केन्द्र खजुरी अन्तर्गत ठाडी झिझामा 968, माथि झिटकैयामा 934, खजुरीमा 488 र बल्हागोठमा 386 हेक्टर जग्गामा धान रोपाई भएको छ। ABC reporter Sumit Mishra, Janakpur.